मानसिक चिन्ताले मान्छेलाई लाचार बनाउँछ। भित्रभित्रै ऊ टुट्न पुग्छ। सिसा फुट्दा त आवाज निस्कन्छ, तर मन टुट्दा आवाज बिरलै निस्कन्छ। ऊ तपाईको छोरा या भाइ या कुनै बेला हाँसोमा उडाएको साथी हुन सक्छ। ऊ कति निसासियो होला जब उसले आफ्नो भावना व्यक्त गर्न खोज्यो। कति लाचार महसुस गर्यो होला जब उसकै छायाहरूले उसलाई बाँध्न पुगे। उसको कुरा सुन्न र बुझ्न कति नै समय लाग्थ्यो र। उसको चिन्ताले उसलाई लास सरह बनाएको थियो। उसलाई चाहिएको थियो त केवल तपाईको साथ। तर आज उसलाई यो दिनसम्म पुर्याउन हामी जिम्मेवार छौँ।
सुसाइड वा आत्महत्या केवल कमजोर वा कायर मनले रोजेको विकल्प होइन। यसो हेर्ने हो भने त आत्महत्या वा सुसाइड गर्न झनै धेरै हिम्मत चाहिन्छ। हामी बाँच्नलाई, खुसी हुनलाई धेरै सङ्घर्ष गर्छौँ, सासानो कुरा भने पनि सतर्क हुन खोज्छौँ। त्यस अर्थमा सुसाइड वा आत्महत्या त सामान्य कुरा हुँदै भएन। रिसर्चले के देखाएको छ भने, डेटाले के देखाएको छ भने 80% अफ the केसेसमा, 80% अफ the अवस्थामा चाहिँ मनोरोगको कारणले, जस्तै डिप्रेसन, लागु पदार्थको सेवन वा चाहिँ साइकोसिस, अनि कहिलेकाहीँ चाहिँ तनावलाई व्यवस्थापन गर्न नसक्ने अवस्थामा पनि मान्छेले सुसाइड वा आत्महत्यालाई रोज्छ। हामीमध्ये कतिजना चाहिँ मनोरोग वा मानसिक रोग हुन्छ भन्न मान्न तयारै हुँदैन। हामीलाई लाग्छ मनलाई जित्न सक्यो भने, सम्झाउन सक्यो भने सक्छौँ पनि भन्ने जस्तो लाग्छ। तर यसलाई यसरी सोचौँ न, हाम्रो शरीरमा टेम्परेचर छ, कति बेला अलिकति हिँड्दा थकाइ लाग्दा बढ्न सक्छ, तर कहिले 102 पुग्यो, 104 पुग्यो, छाती दुखिरहेछ भने टिबी भयो कि निमोनिया भयो कि रोग लाग्यो भने जस्तो गरेर ज्वरोको लक्षणको रूपमा लिएर हस्पिटलसम्म जान्छ। त्यसै गरी हामी सबैमा इमोसन छ, मन छ। कुनै बेलामा खुसीको कारणमा खुसी हुन्छौँ, दुःखको बेलामा दुःख हुन्छ, कति बेला मनमा सम्झाएर जित्छौँ, तर कति बेला त लगातार नेगेटिभ सोच मात्र आइरहन्छ, सबै कुरा बेकार लाग्छ, निन्द्रा लाग्दैन र त्यस्तो बेलामा चाहिँ सुसाइड र आत्महत्याको सोच पनि आउन सक्छ। अब त्यो केवल सामान्य मनको अवस्था नभएर डिप्रेसन र रोगको अवस्था हुनसक्छ र त्यसलाई बुझ्न जरुरी छ। अब आत्महत्या वा सुसाइडको सोच आइरहेछ भने के गर्ने? होइन, त्यस्तो सोचहरू आइरहेछ, जसको आइरहेछ, जसलाई आइरहेछ, उहाँले चाहिँ मद्दत लिनु पर्यो। कति बेलामा हामी मद्दतै लिन सक्दैनौँ, आफैमा लडिरहन्छौँ त्यो सोचसित। त्यसैले त्यस्तो अवस्थामा आइरहेछ भने नजिकको कोही आफन्त साथीभाइसित मन कुरा गर्नुहोस् र यदि मद्दत भइरहेको छैन भने नजिकको मनोचिकित्सकसँग भेटेर सल्लाह लिनुहोस्। हुनसक्छ सामान्य कुरामा उहाँले मद्दत गर्न सक्नुहोला, हुनसक्छ रोगको लागि उपचार गर्न सकिन्छ। अनि यदि तपाईँहरूको कोही आफन्त साथीभाइ चाहिँ व्यवहारमा परिवर्तन भइरहेछ, नेगेटिभ कुरा गरिरहन्छ, जिस्केर वा कतैमा सुसाइडका कुराहरू आइरहेछन् भने पनि त्यसमा पनि सतर्क हुनुहोस्। याद गर्नुहोस्, सुसाइड वा आत्महत्याको सोच आउने मान्छेहरूको लागि त्यो पहिलो विकल्प होइन। उनीहरूले धेरैचोटि आफूसित लड्छन्, 10-15 चोटि त्यो सोचहरूलाई जित्न खोज्छन् र अन्त्यमा हारेर त्यो विकल्प रोज्छन्। त्यसैले अब हाम्रो सबैको जिम्मेवारी बन्छ उहाँलाई मद्दत गर्ने, कुरा सुन्ने र सही ठाउँमा पुर्याउने। सबै मिलेमा हामी सुसाइडलाई रोक्न सक्छौँ।